हजुरलाई
कस्तो तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन कसरी गर्ने खाली? मैले किसिमले ल्याएको छु।
तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने? तपाईँहरूकै प्रतिनिधि हो अनि यहाँ कस्तो डर हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्न पाइँदैन।
हजुर सटर लगाइदिउँ हजुर।
तपाईँ लाउनु
तपाईँ हजुरको आउँछु नि, म वकिल लिएर आउँछु, बुझ्छु नि मसँग होइन।
लिएर आउनु, लिएर आउनु।
म त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
ल ल ठिक छ। तपाईँले मलाई फर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु अहिले। यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु भयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरो पनि छ होला नि, म दिन्छु।
तपाईँ
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ,
हजुर म लिएर आउँछु नि हजुर, म लिएर आउँछु।
यही नजिकै छ अफिस,
आजै लिएर आउनु।
हुन्छ, म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, त्यसरी ल्याउने भनेर दिनुहोस्।
लिएर आउनु अहिले यो लगाइदिनु।
अलिकति अफिसियली जानु पऱ्यो नि
तपाईँको नाम दिनुहोस्। चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन।
सर। यो
यहाँनिर 2.5 लाख घर छन्, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी।
ठिक छ, मैले बुझेँ।
हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
हो, पत्रिकामा छाप्नलाई मैले हजुरको केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर।
ठिक छ, ठिक छ। 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई केही नि भन्नुहुन्न। एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि कसरी हुन्छ?
मैले मिडिया ल्याएको होइन, मैले मिडियासित के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट गराले हुँदैन नि हजुर।
ए बाबा, जन स्टन्ट गरेकै छैन तपाईँलाई। यहाँ फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई, फर्का छैन।
तपाईँले मलाई थर्काउनु भयो कि भएन? अहिले भर्खरै थर्काउनु भयो, थर्काउनु भयो तपाईँले यत्रो अनि त्यस्तै पनि हुन्छ।
ल सटर लगाइदिनु,
सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के गर्यो भने त्यो सबै डकुमेन्ट लिएर वकिलसहित आउँछ हजुर यहाँ।
सटर लगाइदिनु। ल
ल ठिक छ,
यसरी कानुनी राज्य हो यो। हामी यहाँ करोडौँ करोडौँ यहाँ कर तिरेर बसेको छौँ।
ल, कानुनी राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो।
यहाँ
तपाईँको यो सबैको गर्नु।
वर्षको करोडौँ कर तिर्छौँ हजुर।
ल ठिक छ,
Respect the people, business people. This is not good, this is not good.
ल ल ल ल गर्नु गर्नु गर्नु।
Thank you very much सबैलाई, thank you very much. 100% हामीले ट्याक्स तिर्छौँ, करोडौँ ट्याक्स तिर्छौँ, रेस्पेक्ट। त्यसरी डन भएर आउने होइन।
हो।
नक्सा त उहाँहरूले दिने हो नि हजुर, मसँग छ म दिन्छु, तर कमसेकम मलाई त बोलाउनु पऱ्यो नि हजुर।
तपाईँले उहाँसँग माग्न चाहिँ हुने,
उहाँले मलाई मागेपछि मैले पनि माग्न मिल्यो नि। मैले यहाँ गोजीमा बोकेर त हिँडी आउँदैन नि नक्सा। एउटा सिस्टम हुन्छ, एउटा अफिस हो होइन।
सिस्टममा चलो, सिस्टमले दिएको छ नक्सा। बनाउने मापदण्ड विपरीत भनेर भनिराख्नु भएको छ, के सत्य हो?
मापदण्ड विपरीत भएमा कानुन छँदैछ नि, तर त्यो भन्नु पऱ्यो नि। यतिकै गफ गरेर मिडिया भएर हुन्छ
विपरीत गरेन होला, सबैले गर्छ, सबैले पालना गर्छ नि यो बिल्डिङले नि पुरै
होइन? अनि स्टन्ट गरेर हुन्छ, यस्तो हुन्छ।
यसको आधिकारिक निकायमा जानुहोस्, बुझ्नुहोस्, त्यहाँ मापदण्ड
सबैतिर हुँदैछ।
मेयर हो कि डन हो यार, त्यस्तो पनि हुन्छ।
छैन भने लिएर आउनुहोस्,
हामी पनि यो देशका नागरिक हो, व्यवसाय करोडौँ यहाँ कर तिरेर बसेका छौँ, यस्तो हुन्छ? रेस्पेक्ट खै त?
बोल्ने तरिकै भएन।
अनि भोलि।